ओम हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल कार्तिक महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको यानि कि समय चक्रको एउटा यस्तो राशि जो वायु तत्व राशि अन्तर्गतमा पर्दछ र अत्यन्तै एउटा स्थिर राशि, दृढ सङ्कल्पित राशि, दूरदर्शी राशि, जगतको न्यायाधीश राशि र मौलिक विचारधाराले युक्त स्वतन्त्र अत्यन्तै स्वच्छन्द निष्पक्ष राशि, एउटा दार्शनिक राशि, कालपुरुषको 11औं राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, यस्तो महान आज यो भिडियो बन्दैछ किनकि तपाईँको लागि नै विशेष तयारी पार्दैछु। यो राशि कुण्डली हो, राशि गोचरीय एक महिनाको यो कार्तिक महिनाको भविष्य हो र यसमा लग्नदेखि लिएर तपाईँको 12औं स्थानसम्मका पुरा योगहरू बताउनेछु र साथसाथमा यहाँ ग्रहहरूद्वारा बनेका योगहरू, विशेषतः त तपाईँको यहाँ ऋण रोग शत्रु हन्त राजयोग बनेको छ भने अर्कोतर्फ तपाईँको यहाँ सूर्य बुध आदित्य नामक राजयोग छ भने मङ्गल र बुध दशममा हुनु यो पनि एउटा महान योग बन्दैछ। यसमा एकै महिनामा तीन तीनवटा ग्रहले राशि परिवर्तन गरिरहेका छन् किनकि तपाईँको 7 गते बुद्ध देवताले तुला राशि छोडेर नभाग्य स्थान छोडेर दशम स्थानमा वृश्चिक राशिमा आउनेछन् बुद्ध देवता 7 गते भने त्यस्तै गरेर मङ्गल देवता पनि यहाँ भाग्य स्थानबाट दशम कर्म क्षेत्रमा त्यो पनि 11 गते आफ्नै घरमा वृश्चिक राशिमा मङ्गल देवता आउँदै गर्दा केन्द्र स्थानमा स्वराशि अथवा उच्च मङ्गल हुन्छ भने यसलाई रुचक नामक पञ्चमहापुरुष राजयोगमा गनिएको छ। रुचक नामक योग भनेको यो यस्तो महान राजयोग हो, यो एउटा ऐतिहासिक महापुरुषमा आउने खालको वर्गको क्याटेगोरीको राजयोग पनि हो र यसमा तपाईँलाई कस्तो प्रभाव पर्नेवाला छ यो सम्पूर्ण कुराको जानकारी आज म डिटेलमा बताउँदैछु। भिडियो पुरा सुन्नुहोला, कोही पनि कटाउनु भयो, कतै पनि छोड्नुभयो, बिर्सिनु भयो, सुरुमा 2-3 मिनट मात्र हेरेर तपाईँ भाग्नुभयो भने अवश्य पनि कुरा केही पनि बुझ्नुहुने छैन किनकि यत्रो कुरा यहाँ बताउनु छ, सबै कुरा तपाईँलाई छर्लङ्ग पार्नु छ। त्यस कारणले गर्दा धैर्यपूर्वक एकान्तमा बसेर पुरा आफ्नो राशिफल पुरा सुन्नुहोला। यदि आफन्तमा कसैका कुम्भ राशि हुनुहुन्छ भने सबैलाई यो भिडियो सेयर पनि गरिदिनु होला। त आदरणीय दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ। पहिलो कुरा त तपाईँको राशि नै यहाँ कुम्भ राशि छ। यो 11 अङ्क भनेको एउटा स्थिर राशि, विषम राशि, एउटा दार्शनिक राशि मानिन्छ र जसको स्वामी जगतका न्यायाधीश, कर्मका फलदाता यस्ता महान शनिदेव हुनुहुन्छ, जो हामी शनि, मङ्गल, राहु, केतु हामी सधैँ डराउने गर्दछौँ। तर तपाईँ डराउनु पर्दैन किनकि शनिदेव यस्ता न्यायाधीश, यस्ता दयालु, यस्ता महान कर्मका फलदाता हुनुहुन्छ। किनकि हो गलत कर्म गर्नेहरू डराउनु होला, किनकि कर्मसित डराउनुपर्छ, गलत कामसित डराउनुपर्छ, किनकि जो न्यायाधीश हो जगतको त्यसले तपाईँलाई कहिल्यै पनि अन्याय अत्याचार गर्दैन। शनिले कहिल्यै पनि जसले मिहिनेत गरेर खान्छ, आफ्नो पसिनाको कमाइ खान्छ, कसैलाई लुटेर खाँदैन अथवा सङ्घर्ष गरेर मिहिनेत गरेर खान्छ भने त्यस्तो व्यक्तिलाई सदा सर्वदा शनिदेवले पुरा छप्पर फालेर साथ दिनेछन् र हनुमानका भक्तहरूलाई पनि शनिदेवले कहिल्यै पनि दुःख कष्ट दिने छैनन्। यो कुरा तपाईँले अवश्य पनि बुझ्नुहोला र यदि तपाईँ गलत हुनुहुन्न भने, सही बाटोमा हिँड्दै हुनुहुन्छ, सकारात्मक सोच लिएर अगाडि बढ्दै हुनुहुन्छ भने कहिल्यै पनि तपाईँ जीवनमा कहिले पनि पछाडि पर्नु पर्दैन र शनिदेवको पनि पुरा कृपा तपाईँलाई प्राप्त हुनेछ। त आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँको लग्न स्थानको स्वामी शनि देवता धनभावमा विराजमान हुनुहुन्छ। त्यो पनि बृहस्पतिको घरमा, गुरुका महान गुरुका घरमा, आचार्य घरमा। बृहस्पति आफैमा एउटा अत्यन्तै वैदिक ग्रह, संस्कारी ग्रह र अत्यन्तै ज्ञानी विवेकशील युक्त ग्रह भएको कारणले गर्दा र महान आचार्यको गुरुका घरमा पुगेपछि कुनै पनि चेलो अलिकति शान्त हुन्छ, नर्मस हुन्छ या संवेदनशील बन्छ। त्यस्तै कारणले शनि आफैमा एउटा उत्तेजक, बचपनमा उत्तेजक हुँदाहुँदै पनि जब युवा अवस्था पार गरिसकेपछि शनिदेव आफैमा एउटा दार्शनिक बने, न्यायाधीश बने जगतका र अत्यन्तै कर्मशील कर्मठ व्यक्ति बनेको हुँदाखेरि हो यो एउटा वाणी स्थान पनि हो, तपाईँको ब्याङ्क ब्यालेन्स स्थान हो। यसमा स्वयंमा त स्वतः त आफैमा शनि एउटा पापी ग्रह मानिन्छन् भने तर पापीको साथसाथमा न्यायाधीश पनि भएको कारणले गर्दा वाणीमा तपाईँले अलिकति कन्ट्रोल गर्नुहोला, वाणीमा संयम राख्नुहोला। यो एउटा परिवारको घर पनि हो, प्रारम्भिक तपाईँको प्रारम्भिक शिक्षा तपाईँको कालपुरुषको यो मुख हो। मुखमा जब शनि विराजमान हुन्छन् भने तपाईँले गलत बोल्नु हुँदैन, कसैलाई झुट बोल्नु हुँदैन। यदि ढाँट्नुभयो, छलकपट गर्नुभयो अथवा छिउद्रपन देखाउनु भयो, अलिकति स्वार्थपन या वाणीमा अलिकति कन्ट्रोल गर्नु भएन भने अनेकौँ प्रकारका तपाईँका बन्नेवाला काम पनि यहाँ बोलेकै भरमा तपाईँका बिग्रन सक्छन् भने, तर यदि वाणीमा अलिकति कन्ट्रोल गरेर संयमित बनेर सबैलाई तालमेल मिलाएर सबैसँग सुमधुर सम्बन्ध बनाउने प्रयास गरिरहनु भयो भने तपाईँका नालनाता, आफन्त, घर परिवार, कुटुम्ब सबैको साथ सपोर्ट सहयोग तपाईँलाई यहाँ प्राप्त हुनेवाला छ। र यो धन स्थान पनि भएको कारणले गर्दाखेरि धनको आगमन तपाईँलाई विशेष हुनेछ, किनकि लग्न भनेको तपाईँको शरीर हो। शरीरद्वारा तपाईँले आफूले मेहनत गरेर पाउनुहुन्छ पैसा। यहाँ त्यत्तिकै तपाईँले बसी बसी कहीँबाट तपाईँलाई ल्याएर कसैले टिपेर ल्याएर दिँदैन, किनकि यो लग्नेश जहाँ जान्छ त्यो भनेको तपाईँको शरीरद्वारा आफैले प्रयास गरेर, आफैले हस्तक्रिया गरेर या आफैले प्र्याक्टिकल गरेर या आफै कसिएर तपाईँले अगाडि बढ्नुभयो भने मात्र तपाईँले यहाँ आम्दानी गर्न सक्नुहुन्छ। तर केही सङ्घर्ष, केही दुःख कष्ट हुँदाहुँदै पनि शनि एउटा यस्तो महान पवित्र ग्रह पनि हो जसले तपाईँलाई मोक्षको मार्गमा अग्रसर गराउनेछन्, सुन खार्दा नि खार्नेछन्। त्यस कारणले गर्दा आफन्त हो, अलिकति घर परिवार आफन्त कुटुम्बमा अलिकति तपाईँ निराशता, नैराश्यता, वैराग्यपन दिन्छ र अन्तिम साढे सातीको दौरमा हुनुहुन्छ। अन्तिम साढे साती हुँदै गर्दा यहाँबाट तपाईँलाई कुनै न कुनै आत्मीयजनको वियोग पनि हुनसक्छ र अन्तिम साढे सातीमा प्रायः यस्तो पनि देखिएको छ कि आफन्त मान्छे या कुनै एकदम आत्मीय तपाईँले मनले खामेको मान्छेको मृत्यु हुनसक्छ या वियोग हुनसक्छ तपाईँसँग, या उसँग मनमुटाव हुनसक्छ। अलिकति आफन्तबाट वैराग्य, टाढिनुपन या एक्लोपन या कहीँ न कहीँ धोकाधडी, विश्वासघात पनि यहाँ हुनसक्छ। साथसाथमा शनिदेवको तृतीय दृष्टि तपाईँको चतुर्थ स्थानमा सुख स्थानमा पर्दै गर्दा यो छाती स्थान हो कालपुरुषको, तपाईँको छातीमा हल्का समस्या हुनसक्छ। यदि बच्चा बालकपन कोही हुनुहुन्छ, बालक हुनुहुन्छ, युवा हुनु भने उनीहरूलाई निमोनिया, चिसो, वात प्रकृति, घुँडा दुख्ने, ज्यान दुख्ने यस्तो खालको हुनुहुन्छ। अलिकति नसाको सम्बन्धी बिमारी या छातीको समस्या, घाँटीमा घेरघेर यस्तो खालको हुनसक्छ भने बाणीमा अलिकति कलाकार वर्ग हुनुहुन्छ भने बाणीमा अलिकति शनिले केही समस्या ल्याइदिन सक्छन्, तर पनि गुरुको घरमा भएको हुँदा त्यति धेरै नराम्रो हुँदैन, किनकि स्वयं लग्नेश पनि छन् यहाँ। त्यस कारणले गर्दा गाडी, वाहन, जग्गा, जमिन, भूमि, हार्डवेयर, फर्निचर, फलामसित सम्बन्धित, काला कोइलासित सम्बन्धित, तेल, डिजेल, पेट्रोल, गाडी लाइन, रेल डिजाइन, होटल लाइन यस्ता चिजमा तपाईँलाई ठेकेदारपन, दलालीपन, राजनीति, कुटनीति, घरसित गृह रिपेयर सम्बन्धी बिल्डर हुनुहुन्छ, प्लटिङको कारोबार गर्नुभएको छ, कुनै गाई भैँसी फर्म, बाख्रा कुखुरा यस्ता केही न केही फर्महरू पाल्नु भएको छ, खोल्नु भएको छ भने पनि यस्ता क्षेत्रबाट पनि तपाईँलाई अत्यन्तै राम्रो हुनेवाला छ। आयुर्वेदिक इन्डस्ट्री एरिया यस्ता क्षेत्रमा पनि तपाईँलाई विशेष लाभ मिल्नेवाला छ भने साथसाथमा माताको सुख आशीर्वाद मिल्नेछ, लोकप्रियतामा वृद्धि हुनेछ र सरकारी नोकरी खाने पनि एउटा सम्भावना योग तपाईँले यहाँ भनेको छ भने त्यस्तै गरेर शनिदेवको सिधा दृष्टि अष्टम स्थानमा आयु स्थानमा पर्दैछ। यो एउटा आयु स्थान मात्र नभएर तपाईँको दैनिक एउटा रहस्यमय स्थान, गर्भमा लुकेका स्थानहरू, पुरातत्व विभाग सम्बन्धी चिजहरू, गुप्त मार्गबाट आउने धनका आम्दानीहरू र तपाईँको एउटा गुदा स्थान, कालपुरुषको गुदा स्थान भएको कारणले गर्दा कहीँ न कहीँ अलिकति गुदा सम्बन्धी बिमारी, पाइल्सको बिमारी, बवासीर सम्बन्धी बिमारी या कहीँ न कहीँ अलिकति तपाईँलाई गुप्त बिमारीहरूले पनि सताउन सक्छन्। हल्का दुर्घटनाका, चोटपटकका योगहरू बन्न सक्छन्, सामान हराउन सक्छ, चोरी हुन सक्छ, कसैको तपाईँ षड्यन्त्रमा पर्न सक्नुहुन्छ, कसैले तपाईँलाई गुप्त जाल चालखेल अथवा जलखेल तपाईँलाई केही न केही गर्न सक्छ। यो कुरामा अलिकति सावधानी रहनुहोला। बाँकी यहाँ सातौँ दृष्टि भने आठौँ, नवौँ, दशौँ दृष्टि भनेको तपाईँको एकादश स्थानमा शनिको पर्दै गर्दा आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट, भिनाजुहरूबाट कहीँ न कहीँ तपाईँलाई केही न केही यहाँ लाभहरू यहाँ मिल्नेवाला छ। एउटा इच्छा पूर्तिको महत्त्वाकांक्षा, तपाईँका चाहना पूर्तिको एउटा महत्त्वाकांक्षा पूर्तिको र हरेक प्रकारबाट लाभै लाभ हुने खालको एउटा यो आय स्थान पनि हो। यहाँबाट तपाईँले अनेक प्रकारका लाभहरू गर्न सक्नुहुनेछ। विशेष तपाईँले यति बेला 2 नम्बरको कार्यबाट या कुनै दलाली कमिसनबाट, राजनीतिक कुटनीति क्षेत्रबाट या इन्डस्ट्री एरियाबाट या फ्याक्ट्री व्यापार बिजनेसबाट, उद्योग धन्दाबाट पनि तपाईँले यति बेला यहाँबाट विशेष लाभ कमाउन सक्नुहुनेछ। यो त थियो शनिको लग्नेशको फल। अब लग्न स्थानमा राहु देवता शनिकै घरमा विराजमान भएका छन् भने शुक्र र केतुको यहाँ युति छ। शुक्रको सिधा दृष्टि तपाईँको लग्नमा परिरहेको छ भने 11 गते पछाडिबाट मङ्गल देवताको पनि दृष्टि लग्नमा पर्नेवाला छ। त्यस कारणले गर्दाखेरि यस्तो मिश्रित फल मिल्नेछ। तपाईँको दिमागमा धेरै कुराहरू तपाईँको दिमागमा चल्न सक्छन्। आशा निराशाका भावनाहरू तपाईँको मनमा आइरहन सक्छन्, यस्ता कुराहरू मनमा खेलिरहन सक्छन् र साथसाथमा अलिकति यो कालपुरुषको तपाईँको एउटा शिर भएको कारणले गर्दा, तपाईँको व्यक्तित्व भएको कारणले गर्दा अलिकति राहु एउटा छवि खराब गर्न सक्छ, कसैले तपाईँप्रति विश्वास नगर्न सक्छ या शङ्का मान्न सक्छ या केही न केही कुरामा तपाईँलाई मानसिक तनाव, टाउकोमा समस्या, रौँ सम्बन्धी समस्या, कपाल खुइलिने समस्या या टाउको दुख्ने समस्या या कुनै पनि प्रकारका यस्ता टाउको दुख्ने, रुवा, कासो, खोकी, पिनास, ज्वरो, हल्का कहीँ न कहीँ तपाईँलाई टाउकोमा समस्या आउन सक्छ। साथसाथमा शुक्र र केतु सप्तममा हुँदै गर्दा सुरु सुरुमा महिनाको पूर्वार्धमा तपाईँलाई अलिकति अति कामुकता, अति कामुकता या विषय वासना भोग विलासतिर तपाईँ अलिकति तल्लीन रहन सक्नुहुन्छ। विपरीत लिङ्गप्रति बढी आकर्षित हुन सक्नुहुन्छ, तर अन्तिममा अन्तिममा हुँदै गर्दा अलिकति अल्प कामुकताको यो स्थिति हुन सक्छन्। अति भोग विलासको कारणले गर्दा शरीरमा एउटा थकानको महसुस स्थिति हुन सक्छ। गुप्ताङ्ग बिमारी, पिसाब सम्बन्धी बिमारी, यौनजन्य समस्याहरू, नपुंसकता अथवा पिसाब सम्बन्धी बिमारी पनि तपाईँलाई नहोला भन्न सकिन्न। यो कुरामा विशेष ध्यान दिनुहोला भने शुक्र, केतु र राहुको दृष्टि हुँदै गर्दा एउटा सामान्य रूपमा व्यभिचार योगको पनि निर्माण हुँदै गर्दा कुनै न कुनै प्रेम जालमा तपाईँ फस्न सक्नुहुन्छ, पर्न सक्नुहुन्छ। तपाईँलाई कसैले षड्यन्त्र गरेर प्रेममा फसाउन सक्छ या प्रेमको नाटक बहाना गरेर तपाईँलाई कुनै षड्यन्त्रमा पार्न सक्छ। महिला वर्गहरूबाट विशेष सावधान रहनुहोला। र साथसाथमा यो एउटा वैवाहिक जीवन, पार्टनर क्षेत्र, बिजनेस, व्यापार, दैनिक रोजगार, उद्योग धन्दाहरूको पनि स्थान भएको कारणले अलिकति यहाँ तपाईँलाई पार्टनर क्षेत्रमा पनि अलिकति हल्का विवादहरू हुन सक्छन्, हल्का दाग लाग्न सक्छ। राहु र केतु जहाँ जहाँ बस्छन्, जहाँ जहाँ हेर्छन्, जहाँ जहाँ सम्बन्ध बनाउँछन्, यिनी एउटा तामसी ग्रह र विच्छेदात्मक विस्फोटक ग्रह भएको कारणले गर्दा अलिकति यहाँ भड्काइदिन सक्छ शुक्रलाई पनि। त्यस कारणले पार्टनर क्षेत्रमा तपाईँलाई अलिकति सावधान रहनुपर्ने देखिएको छ भने नयाँ सुरुवात नगर्नुहोला, गरिरहनु भएको छ भने यसमा सावधान रहनुहोला। र साथसाथमा कसैलाई लेनदेन गर्दा विशेष सावधान रहनुहोला। घर परिवारबाट पनि तपाईँ यति बेला अलिकति केही न केही समस्याहरूको स्थिति आउन सक्छ, किनकि एउटा यो मदन क्रीडा स्थान हो, यौनजन्य सुख सुविधा स्थानमा शुक्र केतुको साथमा राहुको दृष्टि हुँदै गर्दा एउटा व्यभिचारको निर्माण हुँदै गर्दा महिला वर्गबाट तपाईँ विशेष जोगिएर रहनुहोला भने त्यस्तै गरेर शुक्र देवता तपाईँको 17 गतेबाट 16 गतेसम्म यहाँ रहन्छन् भने 17 गतेबाट अष्टम स्थानमा त्यो पनि नीच राशिमा शुक्र देव आउँदै गर्दा शुक्र भनेको एउटा पत्नीको कारक हो, ससुरालको कारक हो, यौनजन्य सुख सुविधा, भौतिक गाडी वाहन, लग्जरी जीवनको कारक ग्रह, एउटा अत्यन्तै सुखको कारक ग्रह हुँदाखेरि तर नीच हुँदै गर्दा त्यो अष्टम स्थान कुण्डलीको सबैभन्दा अशुभ स्थानमा हुँदै गर्दा तपाईँलाई यहाँ शुक्र सम्बन्धी जति पनि तत्त्व मैले बताएँ यी सबै कुरामा तपाईँलाई अलिकति असुविधा रहन सक्छ। वैवाहिक जीवनमा समस्या रहन सक्छ भने प्रेममा तपाईँलाई असफलता मिल्न सक्छ। महिला वर्गबाट तपाईँलाई हर पलमा जोगिनुपर्ने अवस्था देखिएको छ भने यो एउटा गुप्त मार्ग, गुप्त बिमारी, रहस्यमय बिमारीहरू भएको कारणले गर्दा कुनै दुर्घटना, चोटपटक यस्ता पत्ता नलाग्ने खालका बिमारीहरूबाट पनि तपाईँ जोगिनुपर्ने अवस्था हुन्छ। र विशेष गरेर शुक्र देवता यहाँ तपाईँको भाग्येश भएर यहाँ आउनु, चतुर्थेश भएर यहाँ आउनु, लग्नेशको मित्र हुनु, केन्द्रको मालिक र लग्नेशको मित्र हुँदै गर्दा आफैमा त शुक्र अत्यन्तै योगकारक थिए, तर केन्द्राधिपति हुँदाहुँदै पनि अष्टम स्थानमा आउँदै गर्दा छिद्र स्थानमा एउटा दुई स्थानमा आउँदाखेरि, किनकि 6 8 12 त्रिक स्थानका दुई स्थान हुन्छन्, यसमा निच भएर रहँदै गर्दा यति बेला तपाईँको लागि शुक्रले यहाँ गाडी वाहन जग्गा जमिन भूमिको तपाईँलाई कष्ट रहन सक्छ, स्थान परिवर्तन योग हुन सक्छ, आमाको स्वास्थ्यमा खराबी हुन सक्छ भने लोकप्रियतामा अलिकति कमी आउन सक्छ, किनकि चतुर्थ र सुख स्थानको मालिक अष्टममा आउँदै गर्दा सुखमा कमी रहनेछ। गाडी वाहन जग्गा जमिनमा तपाईँलाई सावधान रहनुपर्छ, गाडी दुर्घटना पर्न सक्छन् या चोरपटक कुनै हिंसक जन्तु जनावरबाट या महिला वर्गबाट तपाईँ विशेष जोगिनु पर्ने हुन्छ। पानीबाट, जलबाट या कुनै यस्ता नसालु चिजहरूबाट पनि तपाईँलाई यहाँ जोगाउनु पर्ने हुन्छ। र साथसाथमा सूर्य, मङ्गल, बुध देवता तपाईँको भाग्य स्थानमा छन्। कार्तिकको महिनामा सूर्य नीच अवस्थामा रहनेछन्। यति बेला नीच सूर्यले गर्दाखेरि तपाईँको अलिकति यो पैतृक स्थान, धर्म कर्म भाग्यको स्थान हो यो। र सूर्यदेव तपाईँको लागि सप्तमेश भएर एउटा त्रिकोण स्थानमा आउँदै गर्दाखेरि हुन त केन्द्रको मालिक भाग्यमा आउनु एक प्रकारले यो दाम्पत्य जीवनको मालिक पनि हो। भाग्यमा आउनु तपाईँको विवाह पश्चात वैवाहिक जीवनबाट या ससुराल पक्षबाट तपाईँलाई भाग्य वृद्धि हुने पर्ने हो, तर यहाँ नीच हुन्थेन भने तर यहाँ नीच हुँदै गर्दाखेरि र मङ्गल र बुधको पनि यहाँ युति छ। हुन त यहाँ त्रिग्रही नामक राज्य गुण भएको छ। यसले गर्दाखेरि विशेष गरेर तपाईँलाई केही न केही वैवाहिक जीवनमा समस्या आउन सक्छ। सूर्य एउटा आफैमा हड्डीको कारक हो, नसाको कारक हो भने एउटा आँखा ओज तेज प्रभावको कारक हुँदै गर्दा र स्वास्थ्यको कारक हुँदै गर्दा र कालपुरुषको पेट पनि भएको कारणले गर्दा तपाईँलाई कहीँ न कहीँ यहाँ पिण्डलीहरूमा समस्या, दाँतमा समस्या, टाउकोमा समस्या, कपाल रङ झर्न सक्छ, आँखामा समस्या हुन सक्छ भने पिताको स्वास्थ्यमा तपाईँलाई खराब आउन सक्छ। पैतृक स्थानमा पनि तपाईँले यहाँ केही न केही उथल पुथल हुन सक्छ या पैतृक स्थान छोडेर तपाईँ कतै टाढिनुपर्ने अवस्था हुन सक्छ। पिता या पितातुल्य व्यक्तित्वहरूबाट पनि तपाईँ विशेष सावधान रहनुहोला र उहाँहरूको आशीर्वाद लिनुहोला। पिताको मन कहिल्यै नदेखाउनुहोला, माता पिताको मन कहिल्यै नदेखाउनुहोला। बाँकी बुद्ध भनेको एउटा मामा माउली बहिनीको कारक हुन्छ भने मङ्गल एउटा भ्रातृ कारक ग्रहको दृष्टि, तिनवटा ग्रहको दृष्टि साथसाथमा किनकि मङ्गलको 1 2 3 4 दृष्टि तपाईँको यहाँ चतुर्थ दृष्टि मङ्गलको उच्च राशिमा मकर राशिमा उच्च दृष्टि परिरहेको छ भने यो एउटा तपाईँको व्यय स्थान हो, खर्च स्थान हो, मोक्ष स्थान हो, शय्या शयन सुख विदेश स्थान भएको कारणले गर्दा र तपाईँको देब्रे आँखो खुट्टाको स्थान भएको हुँदाखेरि हुन त मङ्गलको यहाँ उच्च दृष्टि छ, कर्मेश छ, कर्मेशको दृष्टि यहाँ पर्नु र पराक्रमेशको दृष्टि यहाँ पर्नु एक प्रकारले अत्यन्तै यात्रामा तपाईँलाई वैदेशिक यात्रामा भने विशेष सफलता मिल्नेवाला छ। तर मङ्गल एउटा आफैमा एउटा क्रूर ग्रह भएको कारणले गर्दाखेरि र अलिकति यहाँ तपाईँको देब्रे आँखामा समस्या आउन सक्छ, कुनै चोटपटक लाग्न सक्छन्, अङ्कल आन्टीहरूसँग पनि तपाईँको सामान्य विवादहरू या कहीँ न कहीँ समस्याहरू आइरहन सक्छन् भने यात्रा गर्दा विशेष सावधान रहनुहोला। तर विदेश यात्राको पनि तपाईँको यहाँ पूर्ण रूपमा योग बनेको छ। धार्मिक यात्राहरू, तीर्थ यात्रा हुन सक्छन्। कार्तिकको महिना छ, तीर्थ व्रत, तीर्थ गङ्गा स्नानका पुण्यहरू तपाईँले पाउन सक्नुहुन्छ। यदि कार्तिकको महिना तपाईँले दीप दान गर्नुहुन्छ, कुनै पनि दान पुण्यहरू गर्नुहुन्छ भने विशेष तपाईँलाई अक्षय फल यहाँ प्राप्ति हुनेवाला छ। दाजुभाइ बन्धु बान्धवबाट, इष्टमित्रबाट केही तपाईँलाई यहाँ लाभ अवश्य पनि हुन्छ, किनकि सूर्यदेवको यहाँ तपाईँको सिधा उच्च दृष्टि परेको छ मेष राशिमा अनि मङ्गल देवताको आफ्नै घरमा सो राशिमा दृष्टि पर्दै गर्दा यो साहस, हिम्मत, पराक्रम, शौर्य, व्यङ्ग, तपाईँको स्थानीय यात्राहरू, अत्यन्तै मेहनती एउटा घर जिम्मेदारी भएको हुँदाखेरि तपाईँले अतिरिक्त कुनै जिम्मेदारी तपाईँले पाउन सक्नुहुन्छ यो महिनामा। कसैले यो काम गर्दैन, मेरो काम यति काम गर्दैन भनेर तपाईँलाई कसैले काम अराएर या जिम्मेदारी दिएर जान सक्छ। यो कुरामा तपाईँले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। तर जस्तै प्रकारका चुनौती आए तापनि तपाईँको मनमा हिम्मत आउनेछ, कहिले हिम्मत टुट्ने छैन। र अलिकति कानमा समस्या आउन सक्छ, किनकि यो तपाईँको कान, गला, नाक, कान, गला र तपाईँको काँधमा समस्या आउन सक्छ, पाखुरा दुख्न सक्छन्। शरीर एउटा मेहनत हुँदाखेरि अत्यधिक मेहनत, अत्यधिक भागादौडी, अत्यधिक जिम्मेदारी तपाईँले निभाउनु पर्दै गर्दा शरीरमा थकानको महसुस पनि हुनसक्छ र भागादौडी तपाईँको अस्तव्यस्त हुनसक्छ। यो कुरामा अलिकति सावधानी रहेर अगाडि बढ्नुहोला। बाँकी 7 गतेबाट बुद्ध देवता दशम स्थानमा आउनेछन् भने 11 गतेबाट मङ्गल देवता पनि आफ्नै घरमा आउँदै गर्दा तपाईँको एउटा रुचक नामक पञ्च महापुरुष राजयोगको निर्माण हुनेछ। तपाईँको भनिएको छ कि शुक्रो नास्ति बुधो नास्ति नास्ति केन्द्र बृहस्पति दशमी अङ्गारको नास्ति सजात किम करिष्यति। यदि दशम स्थानमा बुध पनि छैन, शुक्र पनि छैन, बृहस्पति पनि छैन, सूर्य पनि छैन अथवा यदि मङ्गल देवता पनि छैन भने त्यस्तो व्यक्ति जन्मेर के गर्छ भनिएको छ। तर यहाँ तपाईँको बुद्ध देवता पनि दशममा कर्मक्षेत्रमा, त्यो पनि विशेष गरेर अष्टमी एउटा गुप्त मार्गबाट तपाईँलाई धन लाभ हुनेछ, किनभने यो आकस्मिक तपाईँलाई इन्सुरेन्सबाट कसैको इनाम तपाईँको पाउन सक्नुहुन्छ। र लग्नेशको मित्र हुँदै गर्दाखेरि बुद्ध देवता पञ्चमेश भएर एउटा त्रिकोणको मालिक र लग्नेशको मित्र हुँदै गर्दा अष्टमेश हुँदा हुँदै पनि यहाँ अत्यन्तै बुध योगकारक हुनेछन्। र मङ्गलको घरमा मङ्गल ऊर्जा, साहस, पराक्रम, शौर्य, बन्धु बान्धवको सुख, सपोर्ट, व्यापार, बिजनेस, नोकरी, दायित्व, नेतृत्व, तपाईँलाई विशेष पुलिस आर्मी जगतमा पनि तपाईँले विशेष सफलता पाउनुहुनेछ भने कर्म क्षेत्रमा यस्तो ध्वजा पताका तपाईँले लहराउनु हुनेछ। यति बेला तपाईँले आँटेका ताकेका कामहरू पूर्ण सफल बन्नेछन्। एउटा प्रमोसनको अवस्था पनि तपाईँलाई बन्नेछ भने अवसर तपाईँलाई धेरै आउनेछ, धेरै प्रकारबाट तपाईँले चानसहरू मौकाहरू पाइरहनु हुनेछ। स्वयंमा यदि नोकरी गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई प्रमोसनको अवस्था छ, सेलेरी बढ्ने अवस्था छ भने यदि बिजनेस व्यापार गर्दै हुनुहुन्छ भने विशेष रूपमा तपाईँलाई बिजनेसमा मनज्ञ आम्दानी यहाँ बढ्नेवाला छ। विद्या बुद्धि सन्तानको पनि तपाईँलाई यहाँ लाभ हुनेवाला छ भने सेयर मार्केट, सट्टा, लटरीहरूमा भाग्य चिट्टामा पनि तपाईँको यहाँ भाग्य हुनेवाला छ। 7 गते पछाडिबाट अत्यन्तै राम्रो हुनेवाला छ। मङ्गलले तपाईँलाई कुनै न कुनै यस्ता टेक्निकल क्षेत्रमा जोडिदिनेछ, प्राविधिक क्षेत्रमा जोडिदिनेछ या कुनै न कुनै इलेक्ट्रोनिक सामानहरू तपाईँले आइटमहरू खरिद्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ, घर केही मर्मत रिपेयर गर्न सक्नुहुन्छ, गाडी वाहनहरू पनि तपाईँले खरिद्न सक्नुहुन्छ। यी कुरामा पनि अलिकति सुख सुविधाका योगहरू पनि तपाईँलाई यहाँ मङ्गल देवताले बनाउनेछन्। रातिको 2 बजे उठेर तपाईँलाई काम गर्नु परे पनि तुरन्तै तपाईँ उठेर दौड्न सक्ने एउटा ओज, तेज, प्रभाव, स्वास्थ्य लाभ तपाईँलाई यति बेला मङ्गलले गर्नेछन्। तर लग्नमा बसेको, दशममा बसेको मङ्गलले लग्नलाई दृष्टि दिने हुँदाखेरि अलिकति शिरमा तपाईँको दृष्टि मङ्गलको पर्दै गर्दा थोरै तपाईँको टाउकोमा समस्या, टाउको दुख्ने समस्या, चिन्ता या अलिकति क्रोधको मात्रामा वृद्धि हुन्छ। मङ्गल स्वयं आफैमा क्रूर ग्रह भएको कारणले गर्दाखेरि अलिकति क्रूरतामा तपाईँको वृद्धि हुनसक्छ। स्वयंमा राहुले अलिकति लग्नमा बसेर थोरै दिमागमा कन्फ्युजन गराइदिएको छ, दिमागमा भारी टाउकोमा मानसिक टेन्सन दिइरहेको छ। यो कुरा पनि अलिकति सावधान रहनु होला। मङ्गल देवताको आराधना स्तुति गरेर ओम अम अङ्गारकाय नमः भनेर मङ्गल देवको आराधना गर्दै र मङ्गलका आराध्य भगवान श्री गणेश हुनुहुन्छ। गणेशजीलाई तपाईँले हरेक मङ्गलबार 21वटा दुबो लिएर आएर ओम गम गणपतये नमः भनेर गणेशजीलाई 21वटा दुबो चढाइदिनु भयो भनेर हनुमान चालिसा हरेक मङ्गलबार पाठ गर्नुहुन्छ भने यो मङ्गल सम्बन्धी कुनै पनि तपाईँका कष्टहरू यहाँ हराउनेछन्, निवारण हुनेछन्। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। विशेषतः यो त एउटा मात्र कार्तिक महिनाको एउटा एक महिनाको भविष्यको बारेमा गोचरीय ग्रह कुण्डलीको आधारमा यति बेलाको तात्कालिक ग्रह गोचरलाई लिएर बनाइएको एउटा राशिफल थियो। हजारौँ लाखौँ करोडौँलाई समेटेर भनिएको कुराहरू हुन्छन्। यसमा कतिपयलाई कुरा मिल्लान्, कतिपयलाई नमिल्लान्, तर यदि तपाईँको नाम राशि शुद्ध जोडिएको छ, तपाईँको ढुक्क कुम्भ राशि बनेको छ भने अवश्य पनि 60 देखि 70 80 90% सम्म तपाईँलाई यो फल पनि मिल्नेवाला छ। र यदि यो च्यानलमा पहिलोपटक जोडिँदै गर्नुभएको छ, नयाँ दर्शक हुनुहुन्छ, अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि कुनै तपाईँका यस्ता जिज्ञासा छन्, मनका कुरा केही कुरा छन्, मनमा केही पीडा लिएर बस्नुभएको छ, कहीँ न कहीँ अन्यलमा हुनुहुन्छ, अत्याचारमा हुनुहुन्छ, षड्यन्त्रमा पर्नुभएको छ, या कुनै जेल नेलमा पर्नुभएको छ, या कुनै कुण्डलीमा तपाईँका कालसर्प दोष, पितृदोष, या कुनै पनि यस्ता दरिद्र भूत पिशाच बाधाग्रस्त योगहरू छन्, कसैले जादु टुनामुना गरेको शङ्का छ, बेगार पारेको शङ्का छ भने के फुक्का गर्नुपर्नेछ, अथवा नराम्रो सपना देख्नुभयो त्यसको अर्थ जान्नु भएन भने कुनै पनि ज्योतिषीय सम्बन्धी, वास्तु सम्बन्धी परामर्श लिनको लागि अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, चिना लेख्न, हेर्न, बनाउनको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ। तपाईँले नेपालको र इन्डियाको दुईटै नम्बर देख्न सक्नुहुनेछ। नेपालको लागि अलराउन्डरको लागि तपाईँ जुन विदेशको विश्वको जुन कुनामा भए तापनि 98 27 43 43 43 यो नम्बरमा तपाईँले सम्पर्क गरेर वाट्सएपमा अथवा इमोमा अथवा भाइबरमा जोडेर आउनुहुन्छ भने कुनै पनि समयमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यदि अल इन्डियामा, दिल्लीमा, भारतमा कोही हुनुहुन्छ भने 83 687 63 061 यो नम्बरमा पनि तपाईँले डाइरेक्ट फोन गर्न पनि सक्नुहुनेछ अथवा वाट्सएप मार्फत पनि जोडिन सक्नुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइ यति नै। यस्ता कुनै पनि तपाईँ ग्रह शान्ति स्वस्ति गर्न चाहनुहुन्छ, कुनै पूजा लगाउन चाहनुहुन्छ भने पनि सम्पर्कमा आइदिएर हामीसँग तपाईँले चिना टिप्नु हेराउन देखाउन सक्नुहुन्छ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।